बाँधले बाँधन छोड्नै मन छैन आमा घर आँगन। हो मनको बाँधले बाँधन छोड्नै मन छैन आमा घर आँगन। जाँदिन छाडी भन्थे जन्मभूमिलाई, जाँदिन भन्थे छाडी जन्मभूमिलाई। हतार हतारमा धेरै दुःख पाए आमा आए कतारमा। हतार हतारमा धेरै दुःख पाए आमा आए कतारमा।
सुन न, टिफिनमा खाना राखिसक्यो हो?
बिहान बिहान सूर्य पनि माथि छानामा आइपुगेको छैनन्। के को खाना? तातो पानी खानु, यस्तो फलफुल खानु।
बिहान बिहान पुरा मर्निङ वाकबाट आएछ, यसो केही खानेकुरा दिनु, यसो मलाई पनि हतारो भइसकेछ। यहाँ खाने होइन नि म खाना, अफिसमा लगेर खानुपर्छ, त्यही भएर प्याक गरेर राखिदियो भने के हुन्थ्यो?
केही हुँदैन थियो, के हुन्थ्यो नि? जतिखेर पनि खालि यस्तो भएन भनेको छ, उस्तो भएन भनेको छ। होइन, म तपाईँको नोकर हो? नोकर सम्झिनु भएको छ कि क्या? नोकर बनाउन बिहे गरेर लिएर आउनु भएको यहाँ?
मैले तिमीलाई नोकर भनेको हो र?
अनि खाना प्याक गरेर राखिदिएनौ भनेर भन्नुहुन्छ। आफैले प्याक गरेर लिएर जान सक्नुहुन्न? कति धेरै कामको धन्दा गर्छु म, थाहा छ? घरमा कति धेरै कामहरू हुन्छ।
यो घर हो यति मात्रै होइन, अरू के काम गरेछ भन त?
तपाईँलाई भन्न सजिलो छ, लुगा धोऊ, खाना बनाऊ, घर सफा गर, कति धेरै काम गर्छु म।
यति मात्रै हो र? म पनि दिनभर कति काम गरिरहेको हुन्छ। पहिला तिम्रो अफिसमा पनि मैले अलिकति टाइम दिएको छु, मेरो आफ्नो पनि अफिसमा मैले टाइम दिइरहेको छु। तिमी हेर, यतिसम्म नहेप, किन म पनि अलि तराईको मेरो श्रीमती भइदियो भने मैले त्यहाँ बिहे गरेको भए मलाई कति माया गर्थ्यो, कुरै नगर।
अँ, गरिहाल्नुहुन्थ्यो नि, किन नगर्नु? मैले पनि त बिहे गर्ने नै हो भनेदेखि कति धेरै धनीमानी केटाहरू पाउँथेँ, खोइ त म तपाईँकै पछि लागेर आएँ।
मेरो पनि तराईमा 10 लाख 10-10 लाख रुपियाँ दिने मान्छे आएको थियो, त्यहाँनिर राम्रोसँग यहाँनिर आउनै पर्थेन, यसो 20,000 25,000मा काम गर्नलाई त्यहीँ म सुती सुती दाइजोको पैसाले खान्थ्यो।
हो रहेछ, हो रहेछ, देखियो। 20-20 लाखको ठाउँमा 20 रुपियाँ कमाउनु सक्नु छैन, 20-20 लाख त्यो त सम्झिनी पानी छम्किने हो।
हेर, व्रत नगर।
के को व्रत? अर्काको सम्पत्तिमा रमाउने यो सोच छ नि, त्यागिदिनुहोस्। पहिलो सुरुमा त आफ्नै पौरखले रमाउन सिक्नुहोस्। दाइजो आउँथ्यो अनि त्यहाँबाट खाउँला। मैले आउनुहोस् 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 भनेर घिचारेर लिएर आएको हो तपाईँलाई? आफैले मन पराउँछु, माया लाउँछु, तिमी यस्तो सुन्दरी, विश्व सुन्दरी त कोही पनि छैन भनेर आफैले लिएर आएको होइन बिहे गरेर?
मैले मात्रै होइन, तिमीले पनि भनेको म धेरै माया गर्छु, तिमीले फकाएको होइन। मैले त्यो दिन मैले बिर्सिन सक्दैन नि, एउटा आमा दिएर मलाई फकाएको होइन तिमी?
बच्चा तपाईँ फकाउनलाई? यस्ता नचाहिने कुरा नगर्नुहोस् है। जति भने पनि लाग्नु छैन, भन्न पनि कति भन्नु हो यो मान्छेलाई त, दिक्कै भइसकेँ म त।
पहिला त तिमी मलाई कति माया गर्थ्यौ, म भन्दा तिमी कोही राम्रो देखेको थिएन।
तपाईँले पनि त सबभन्दा पहिला सुरुमा माया गर्ने बेलामा त तिमी यस्तो कोही छैन, तिमी एकदम बुझ्ने प्यारी भनेर भन्नुहुन्थ्यो त, खोइ त अहिले बिहे पछाडिको ताल यस्तो छ।
तिम्रो पनि कम छैन नि, धेरै नै छ, म धेरै भाउ बढेछ तिमीलाई।
ल ल, यस्ता कुरा छोड्नु, सधैँभरि हेर्नु झगडा गरेर घर व्यवहार चल्दा पनि चल्दैन। हामीले यति धेरै झगडा गरिरह्यौँ भनेदेखि हाम्रो जन्मिने बच्चाले के सिक्छ हामीबाट भन्नु त?
त्यो त
हामीले त यो बच्चालाई समाजमा एकदम राम्रो असल बनाउनु पर्छ नि, पर्छ कि पर्दैन?
त्यही त, तराई पहाडको दुईटा भयो भने एउटा उम्रियो भने कस्तो राम्रो हुन्छ भने।
हो, त्यही भएर झगडा गरेर सम्बन्ध बिगार्ने, घर व्यवहार बिगार्ने भन्दा पनि अब झगडा नगरिकन मेलमिलाप भएर सम्बन्धलाई अगाडि बढाउनुपर्छ, घर सुन्दर बनाउनुपर्छ।
त्यो त हो, तिमीले कति माया गर्छ मलाई, हो किन?
माया गर्छु नि, तर तपाईँले पो बुझ्नुहुन्न त। म त कति गर्छु गर्छु नि माया। कि यो दिलभित्र अरू कसैलाई सजाउनु भएको छ भन्नु है, मारिदिन्छु नि फेरि म त।
हेर त, हेर न,
अर्कै केटी छ जस्तो छ है, तिन चारवटा मुटु ढुकढुक ढुकढुक गरिरहेछ।
यता सुन, तिमी बाहेक यसमा कोही छैन। नपत्यायो भने नि, म हनुमानजी भइदिएँ भने नि म यो पुरै सिना चिरेर देखाइदिन्थ्यो।
खोइ सुत्नु त त्यहाँ, म आफै चिरेर हेर्छु छ कि छैन अरू कोही भनेर।
ल हेर न, हेर्ने हो
भयो, बेकार हस्पिटल कुदाउनु पर्ला अहिले।
तिमी मान्छे साँच्ची नि, त्यस्तो नभन न।
हामी पहिला पहिला बिहे गर्नुभन्दा अगाडि कस्तो मिठो मिठो कुरा हुन्थ्यो, कति धेरै ठाउँमा घुम्न गइन्थ्यो है। तर अहिले त अब बच्चा पनि आयो। के भयो, किन टोलाउनु भएको?
तिमी जवाब मात्रै देऊ। कति राम्रो देखिन्छ नि
म राम्रो होइन, तपाईँको हेर्ने आँखा राम्रो
हो र? होइन होला,
हो त।
मजा आउँछ त।
विश्वास लागेन मेरो।
तिमीलाई मैले धेरै कुरा आयो होइन,
यतिका समय भइसक्यो म कुरेर बसेको। ए हो तपाईँको आउने टाइम? घडी हेर्नु भएको छ कति बजेको छ? म उहाँ होटलमा 5 मिनटमा आइहाल्छु है भनेर आएको, 1 घन्टा भइसक्यो म आएको।
म सरी, म पनि अलिकति छ नि, म पनि हतार हतारमा काम सफाएर आएको नि त्यहाँ, मेरो पनि अफिसमा धेरै काम थियो।
अँ, खुबै सघाउनु भयो काम।
तिमी चाहिँ पुरानो हो त्यहाँको मान्छे, तिमीले जतिखेर चाहन्छ त्यतिखेर चाहिँ नि छुट्टी लिन मिल्छ। मलाई त अलि अहिले नयाँ छु नि, त्यही भएर पनि म अफिसमा मलाई कामहरू यताउता सब थोक मिलाएर आउनुपर्छ नि।
यसलाई त कुराउँछु, जति भएको सताउँछु भन्ने सोच राखेर आउनुभएको जस्तो छ अनुहार हेर्दाखेरि।
त्यो
कुराउने पनि सीमा हुन्छ नि, एक एक घन्टा कम हो, 1 घन्टा भने
म सरी, म ढिलो आएको भएर।
शरीरले मात्रै काम चल्दैन, म त उठबस नै गराउने हो तपाईँलाई आज।
हो र? साँच्ची नै हो?
होइन होइन, जिस्केको मात्र। अनि आज कता लिएर जानुहुन्छ मलाई घुमाउनलाई?
आज हेर, तिमी जहाँ जान्छ त्यहीँ म घुमाउन लग्छु, जे खान्छ म त्यही खुवाउँछु, तिमी चिन्ता नगर न।
पक्का हो नि?
आज पैसा पनि हेर न कति बोकेछु, तिमी चिन्ता नगर न। हेर त कति छ। आज भर्खर आज मैले तलब पाएको हो। आज तिमीले जहाँ मन लाग्छ त्यहीँ भन, म त्यहीँ घुमाउँछु, जे खान मन लाग्छ त्यहीँ, बरु बालाई पनि कोसली लिएर जान्छु, हुँदैन?
यता सुन्नुहोस्, पहिलो सुरुमा त अन्त कतै पनि लिएर जानु पर्दैन, ऊ त्यहाँ हेर्नुहोस् त यस्तो राम्रो ठाउँ छ है, त्यहीँ जाने हो हामी। अनि अर्को कुरा, खान लगाउन भन्ने कुरा त्यो टाढाको कुरा हो कि अहिले हामीले भनेको बिहे गर्नु छ नि त, त्यही भएर पैसा जम्मा गरेर हाम्रो भविष्य बनाउने बेला हो कि यो पैसा कुलमास गर्ने बेला होइन, बुझ्नुभयो नि?
कता मैले सपना पो त हेर्दै छैन नि। म जस्तो मान्छेले यस्तो बुढी पाउँछु भने म त भगवान्लाई जति सुक्रिया गरेँ भने त्यति कमै होला जस्तो लाग्छ।
एउटा कुरामा त तपाईँ ढुक्क हुनुहोस् कि मैले तपाईँको धन रूप सम्पत्ति हेरेर माया लगाएको हो। बरु ढिला भइसक्यो कि जाऊँ न ल घुम्नलाई।
म पनि भाग्यमानी मान्छे नै हो।
ल ल हिँड्नुहोस्।
यस्तो राम्रो ठाउँ छ, एकान्त छ, राम्रो पनि छ, हो कि न? कति राम्रो छ ठाउँ।
त्यहाँ माथि झन् लभर जोडी साथमा।
यता सुन न, तिमीले भनेको थियौ नि मलाई केही ल्याइदिएको थिएन, अघि नै भनेको थिएँ फुल ल्याइदिनलाई, म हेर त कति राम्रो फुल ल्याइदिएको, आकाशबाट टिपेर ल्याइदिएको हो।
ल भन्नुहोस् त, यो फुल म जतिको राम्रो कि तपाईँ जतिको राम्रो?
हामी दुईटाले उ गऱ्यो भने हामी दुईटा भन्दा त्यो फुलभन्दा पनि हामी दुईटा राम्रो हो।
तिमी नै राम्रो छौ, स्वर्गकी परी जस्तो छौ भन्न नसकेर दुईटै राम्रो छौ भनेर भन्नुहुन्छ।
यता सुन, के हुन्छ भने नि हामी नि यो त फुर्काउनलाई नि मान्छेहरू भन्छ मेरो गर्लफ्रेन्ड यस्तो राम्रो छ, यो छ, त्यो एउटा फुर्काउनलाई हो, यो राम्रो होइन नि।
ल ल हिँड्नु, गएर बस्नु र कुरा गरौँ।
ल होइन नबोल्ने। हेर त, तिम्रो लागि आइसक्रिम ल्याइदिएछ।
मेरो लागि
अँ
thank you.
तिमी भन्छ मलाई माया गर्दैन। अब हेर त, यो सुनसान ठाउँमा पनि मैले जहाँबाट भए पनि ल्याइदिएको हो नि।
तपाईँको मुटुभन्दा कम छैन यो। तपाईँ कस्तो मिठो रहेछ त,
हो र,
एकदम मिठो रहेछ। कहाँबाट लिएर आउनु भएको?
त्यहाँनिर एउटा साथी थियो, उसँग किने नि आइसक्रिम। र मलाई चुज गर्नलाई भन्यो भने कसलाई चुज गर्ने तिमी?
तपाईँ पनि यो आइसक्रिम कता अनि तपाईँ कता, दाँच्नु मिल्छ र? तपाईँ भनेको त मेरो प्राण सर्वस्व हो नि।
हो र,
यो आइसक्रिम भनेको त आइसक्रिम भइहाल्यो नि। कस्तो कुरा गर्नुहुन्छ के तपाईँ पनि?
म पनि भाग्यमानी नै हो, तिमी जति गर्लफ्रेन्ड पाउनु धेरै ठुलो कुरा हो।
भाग्यमानी होइन, धेरै भाग्यमानी हो तपाईँ म जस्तो गर्लफ्रेन्ड पाउनुमा।
ल,
ए हजुर, के भयो के? किन टोलाउनु भएको?
हाम्रो पुरानै दुनियाँमा गइसकेको थियो म।
ओहो, तपाईँ पनि पुरानो दुनियाँ नयाँ दुनियाँ भनेर बस्नुहुन्छ।
ल बुढी, आज धेरै भयो, बरु केही खाने पकाएर राख न छिट्टो, अफिस जान ढिलो भइसक्यो।
ल आज म हजुरलाई मेरो यी हातले पकाएर खुवाउँछु, ओके?
ल धट लाटी, पहिला त कति आफै दिन आउँथ्यो, अहिले त कति टाढो भएको छ हौ।
लाज लाग्छ नि मेरो हजुर, लाज लाग्छ, कुरा बुझ्नुहोस् न।
लाग्छ तिमीलाई लाज लाग्छ। ल छिटो बनाइहाल, छिटो। ल ल।
ल गएँ म।
बुढी त कति राम्रो छ, कति मलाई माया गर्छ। मेरो जस्तो बुढी सबैलाई दियोस् हे भगवान।
ओ साउनी के छ?
ओहो दाइ ठिकै छ दाइ। अनि दाइ एक्लै आउनुभयो दाजु, खै त साथीहरू?
आज म एक्लै आएको।
हो र? ए बस्नु न। अनि
आज साथी भएन होइन, एक्लै के गरौँ के गरौँ होला, साउनीको यसो थोरै चढौँ भनेर आएको हो नि।
ए हो र?
अब के अनि सधैँ कति काम गर्ने, काम गर्दा गर्दा यस्तो भइसक्यो होइन, बरु थोरै हल्का खाएर जानु। खोइ त तिम्रो साथी छैन?
छैन, आज बहिनी उता घुम्न गएको, शनिबार छ नि त, अनि घुम्न जान्छु भनेर गएको थियो।
ए
आज एक्लै पसल खोलेर बसिरहेको।
अनि मान्छे कोही पनि छैन त, एक्लै रहेछ त, कोही नै आएन ग्राहकहरू?
त्यति आएन दाइ, आज के भयो पनि त्यति व्यापार पनि।
या शनिबार भएर होला, शनिबार मान्छेहरू आउँदैन नि त।
होला।
सबभन्दा बढी प्याक हुने शुक्रबार हो होइन, शुक्रबार मान्छेहरू बिदा हुन्छ, 1-2 बजी सब बन्द हुन्छ होइन।
हजुर।
अनि के छ त आजको स्पेसल के छ ल भन त?
स्पेसल के हुने दाइ, त्यही लोकल रक्सी हो, अनि अब त्यही तरकारीहरू हो, अब अलिअलि त्यस्तै छ, अरू केही पनि बनाएको छैन।
ए
हतपत शनिबार व्यापार हुँदैन कि, बाहिर घुम्न गएको हुन्छ नि त बच्चाहरू सबै मान्छेहरू, त्यही भएर थोरै मात्रै, म एक्लै पनि छु।
हुन्छ, मलाई जे पनि हुन्छ होइन, थोरै खानु पऱ्यो, जिउ एकदम दुख्यो क्या, धेरै दिन भयो नखाएको होइन, थोरै ल्याऊ।
ए हुन्छ हजुर।
अनि स्न्याकमा जे भए नि हुन्छ, तिमीले जे के के बनाएको छौ त्यो लिएर ल जाउँ त भित्र गएर यसो के के छ लिएर जा।
ए हुन्छ दाइ हुन्छ, ल म लिएर आउँछु, बस्नु ल।
ल ल अघिसम्म लिनु गएको अहिलेसम्म आउनु कति टाइम लाग्यो, एक्लै छ होला। ए ल्या ल्या ल हाल ल।
लु दाइ रक्सी, लु दाइ आज त रक्सी ढिलो भयो कि दाइ आउनलाई, तरकारी सकिएछ भने।
ए ल हुन्थ्यो, ए खान्छु हुन्थ्यो, ल बस बस ल।
ए हुन्छ।
अब के गर्ने, अब तरकारी रहेछ, तिमी एक्लै रहेछौ, सकिसकेको छ, ल हुन्छ म यही खान्छु।
सकिसक्यो,
आज कडा छ, मलाई यति भए पुग्छ, म धेरै खान्न होइन, म यति खाएर जान्छु आज। पसिना यार साह्रै, छाती नै पोल्यो यार, क्या कडा
तरकारी नभएर होला दाइ।
हो। ल म आज गएँ, एकदम लाग्यो है।
ए हस् हस् हस्, बिस्तारै जानु होला, फेरि बाटामा लड्नु होला।
ल ल ल ल।
नागरिकता बनाइदिन्छु। त तिमी भन्छ यहाँबाट तिमी जान पनि मिल्दैन र कसरी नगए भने कसरी हुन्छ त भन त।
ए बाबा, कस्तो कुरा नबुझेको के? कस्तो घाँडोसँग चाहिँ बिहे गरेर आएछु भने नि मेरो यहाँ।
त्यो यति रिसाइहाल्नुपर्छ
अनि त्यहाँबाट मेरो बुवालाई यहाँ छोडेर जानु मिल्छ त? कस्तो कुरा गर्नुभएको तपाईँले, बुझ्नु पर्दैन? बिहे गर्दाखेरि त एकअर्काको दुःख सुख बुझ्ने भनेर बिहे गरेको होइन?
होइन?
अनि खोइ त बुझेको?
त्यो त कहाँ न मैले बुझेको हो। मैले यो कुरा मैले कहिले भनेको तिमीलाई नबुझेको मैले छ। किनभने बुवा हुनुहुन्छ, बुवा ठिक छ, पहिला अलिकति हेर हाम्रो 6 महिनाको बाबु भयो होइन, बाबु नानी जे भयो भने हामीलाई केही फरक पर्दैन, जा छोरा छोरी जे भयो भने हाम्रो एउटै हो, हो कि होइन? किनभने यो पहिला जो जन्मन त्यो बाहिर आउन त्यो, त्यसपछि नै आमालाई के भन्छ भने नि सरप्राइज देखाउनु पर्छ।
मिल्दैन के बाबा हो, मिल्दैन। तपाईँ कस्तो कुरा नबुझ्नु भएको के? न त तपाईँले मलाई बिहे दर्ता गराइदिनु भएको छ, न त तपाईँको नामको एउटा नागरिकता छ। छ त केवल इस यहाँ पेटमा मात्र छ। अनि तपाईँ उता गएर आउनु नै हुन्छ भन्ने के ग्यारेन्टी छ भन्नु त? आमा बुवाको कुरा सुनेर उतै बस्नुभयो भने मेरो बिजोग हुँदैन यहाँ।
तिमी चिन्ता नगर न, तिमीलाई के प्रमाण चाहिन्छ भन त। एकचोटि यता सुन न, मेरो पनि हेर कस्तो अब भयभरको, हेर्नुहोस् मेरो बुवा हुनुहुन्न, भयभरको म मात्रै छोरा हो उहाँको होइन। अब हेर्नुहोस् म यत्रो सहारा, मैले यति विश्वास दिलाएर आएको थिएँ आमा,
अनि मेरो विश्वास
मैले तिमीलाई कहाँ नविश्वास गरेको हो, पहिला मेरो कुरा सुन न। आमालाई मैले यति विश्वास दिलाएर आएको थिएँ, म जान्छु आमा, त्यहाँ पुग्ने बित्तिकै त्यसपछि म महिने महिने तपाईँलाई म पैसा पठाउँछु। पैसा पठाउन सकेन भने नि म त्यहाँनिर रुम खोजेर तपाईँलाई पनि यहीँ लिएर आउँछु। तर बिचमा के भयो, हाम्रो दुईजनाको भेटघाट भयो, हामी यहाँसम्म बिहे पुग्ने, यहाँसम्म पुगेर अब के गर्ने, अब मैले गल्ती गरेँ कि तिमीले गल्ती गरे कि भगवान्ले हाम्रो यस्तै गरेको थाहा भएन।
अरू जे जस्तो भए पनि बिहे नहुनु थियो, भइसक्यो। आमालाई पैसा पठाउने कुरा, घर गएर बस्ने कुरा मेरो अगाडि गर्दै नगर्नु, प्रेसर हाई हुन्छ मेरो।
यता सुन न, सुन तिमी पहिला यता सुन्न, सुन एकछिन प्लिज यार, तिमी टेन्सन नगर।
सुन्दिनँ, केही पनि सुन्नु छैन।
तिमी टेन्सन गऱ्यो भने प्रेसर हाई हुन्छ, हाई भयो भने के हुन्छ भने नि हाम्रो हेर त बाबु नानी छ, यसमा यसको तिम्रो आफ्नो लागि नभयो भने यसको पनि ख्याल गर्नुपर्छ।
मैले मात्र गरेर हुँदैन के, तपाईँले पनि गर्नु पर्यो। एउटा बुवा हुनुको जिम्मेवारी कर्तव्य त निभाउन सक्न पर्यो नि, बाउ बनेर मात्र हुन्छ?
मैले हेर अहिलेसम्म तिमीलाई के दिएछ छैन भन त, के दिएछ छैन?
के चाहिँ दिनुभएको छ?
यत्रो हेर त, कम्तीमा चाहिँ नि 1.5 लाखको त मैले उसमा मङ्गलसूत्र बनाइदिएको छु, तिलहरी बनाइदिएको।
यति जाबो, यति जाबोको कुरा गर्नुहुन्छ, मान्छेहरूले झपक्क सुनचाँदी लगाएर हिँड्छन्।
हजुर यता सुन न, सुन मान्छेले
एउटा जाबो चुरासम्म दिन सकेको छैन, तिलहरीको फुर्ती लगाउने, त्यो पनि नक्कली।
आज कस्तो तिमी मान्छे छ, तिमी लगाएको छैन, तिम्रो हेर त त्यसमा हेर न भित्र छ कि छैन। मैले यत्रो हुँदा हुँदा पनि तिमी चाहिँ नि मलाई अरू अर्को अगाडिमा मलाई बैजत नपार त।
बिहे गरेको एक एक वर्ष हुन लागिसक्यो, मान्छेहरू कति धेरै झपक्क गहना लगाएर रातो साडीमा सजिएर हिँड्छन्। बिहे गरेकै दिनदेखिबाट यही एउटा छ।
कस्तो मैले कुन पाप लाग्यो, बरु तराईमा मैले बिहे गरेको भए मैले दाइजो पनि पाउँथेँ। अब तिमीसँग गएर र मैले 1 रुपियाँ पनि पाएको छैन। समाजले मेरो के भन्छ, समाजमा त मैले तिमी हामी गयो भने नि गाउँले भोज माग्छ।
ए अहिले आएर म भन्दा पैसा ठुलो भयो, त्यस्तो पैसा नै ठुलो रहेछ त, बिहे गरेको भए हुन्थ्यो नि।
कस्तो कुरा गर्छ, छोडिदेऊ त्यो कुरा होइन, त्यसमा पैसा दहेजको कुरा छोडिदेऊ। तर हेर मलाई टचर नदेऊ, हेर तिमी चाहिँ नि घरमा बस, तिमीलाई के चाहिन्छ हेर, हाम्रो बुवा पनि हुनुहुन्छ होइन, हाम्रो बुवा तिम्रो बुवा हाम्रो ससुरा बा हो, उहाँलाई पनि हेर मैले अहिलेसम्म 25-30 हजार महिना कमाएर छु। अझ पनि म जति मेहनत गर्नुपर्छ बरु म गरौँला, बरु मेरो किडनी बेच्नु पऱ्यो भने बरु बेचौला, तर तिमीहरूलाई म खुसी पार्छु, चिन्तै नगर।
अरू कुरा मलाई केही थाहा छैन। घरमा आमालाई पैसा पठाउने अनि त्यहाँबाट आमा भेट्न जाने कुरा चाहिँ मेरो अगाडि गर्दै नगर्नु, अरू मलाई थाहा भएन।
अब यही कुरा तिम्रोमा लाग्यो गऱ्यो भने के गर्ने? आफ्नो आमा, आफ्नो बुवा, आफ्नो बुवा अरूको बुवा बुवा होइन।
जे गर्न मन लाग्छ गर्नु, तर मेरो बुवा र मेरो जिम्मा लिएर मसँग बिहे गरिसके पछाडि नि मेरो बुवालाई हेर्ने जिम्मा तपाईँको हो।
म लिन्छु लिन्छु लिन्छु। मैले अहिलेसम्म म तिम्रो बुवालाई बुवा नै सम्झेछु।
हेलो बाबु, के छ तेरो खबर? ल भाग्यमानी हुनु, आशीर्वाद छ। अनि अरू सुना त, बिहे गरी रे? मलाई सोध्दै नसोधी बिहे गरिस्? कोसँग? त होसमा त छस्? हेलो, ए तँ चाहिँ मलाई ढाँटी ढाँटिकन बिहे गर्नलाई गएको हो? फसाए रे? कसले फसायो तँलाई? मेरो त जहाजै डुब्यो बाबु।
आमा,
भन्।
अब हेर्नुहोस्, हाम्रो साथीहरूले सँगैसँगै बिहे गरेछ होइन, तर मैले चाहिँ नि अब मैले के सोच्छु भने नि, आमाले मलाई जुन केटीसँग भन्छ गर्नलाई नि त्यही केटीसँग गर्छु म। अरू केटीसँग मैले मरे पनि हेर्दैन नि।
नयाँ नयाँ हेर्न नि हुन्न कि मलाई ठिक पारे होस् तैँले।
कहाँ ठिक पार्नु आमा, साँच्ची नै हो। मैले हेर्नुहोस्, तपाईँले जुन केटीलाई भन्छ बिहे गर्नलाई, म त्यही केटीसँग बिहे गर्छु।
माया चाहिँ मलाई धेरै गराइ छोरा।
हुन्छ नि आमा, कहाँ म तपाईँले हेर्नुहोस्, म नसोधिकन अहिलेसम्म मैले त खाना त खाएको छैन, म बिहे गर्छु त, नसोच्नु होला आमा।
कहाँ गर्नु, सहाराको नाममा त एउटा थिइस्, त्यो पनि बुद्धि बिगारिस्। ल म पछि बोल्छु।
किन रुनु भयो आमा?
नानी, तैँले भने जस्तै मेरो छोराले त बिहे गरेको भन्छ। मेरो त ऊ एउटै सहारा थियो र हो पनि। हे भगवान, म के गरौँ? मलाई त झ्याइ झ्याइ बाजा बजाएर बिहा गर्ने रहर थियो।
नरुनु आमा, नरुनु। हामी भाउजूलाई पनि लिएर आउँछौँ क्या आमा। तपाईँ र म गएर बरु भाउजूलाई, भाउजूको आमा बुवालाई राम्रोसँग सम्झाएर लिएर आऊँ न। टेन्सन नगर्नु आमा।
नानी, यो सबै झुट हो। यसले मलाई नि आमाले कतिको माया गर्दिरहेछिन् भनेर जाँचेको पनि हुनसक्छ, बुझिस्? म पत्याउँदिनँ। कहिले कहिले भ्रममा पनि परेको हुन्छ मान्छे। आफ्नो आँखा र आफ्नो कानले नसुनिकन नि म विश्वास गर्ने मान्छे होइन। यो कुरा झुट हो, मलाई विश्वास छैन। तर के गर्नु आमा हो, रुन त मन लाग्यो नि।
होइन होला आमा, यत्रो ठुलो कुरा त कहाँ झुट बोल्नु दाइले। ए कहाँ तपाईँको मन चोर्या हुन्छ आमा। पक्कै पनि केटीले फसाएकै होला। त्यहाँ सहरको केटीहरू एकदम उत्ताउली हुन्छ अरे क्या आमा, गाउँको केटाहरूलाई फसाइहाल्छ अरे। त्यस्तो नसोच्नु आमा, म छु क्या तपाईँको साथमा। तपाईँ र म गएर बरु लिएर आउँला दाइलाई। दाइले बिहे नै गरेको रहेछ भने मजाले भाउजूलाई पनि भित्राउँला।
हेर त, अब यो तराईमा केही पनि उब्जनी भएन, सिँचाइको पनि व्यवस्था भएन। सहर गएर टन्न पैसा कमाउला, म तपाईँलाई लिन आउँछु, अनि आमा र छोरा आनन्दले बसौँला भने मान्छे अहिले यस्ता भएका नभएका अनेक थरीका कुरा मैले फोनमा सुन्न परेपछि यो मन कसरी मान्छ छोरी? मलाई त एकदमै गाह्रो भयो।
हो आमा, आमाको मन हो, बुझाउन गाह्रो हुन्छ आमा। नरुनु आमा, तपाईँको नि अहिले प्रेसर बढ्यो भने म झन् आत्तिन्न।
मलाई अलि सन्चो पनि छैन यार, घाँटी दुखिरहेछ, तकिया नमिलेर कि के हो, त्यसले घर छोडेर गएदेखि निन्द्रा पनि आएन मलाई। हे भगवान, यो सबै कुरा झुट हो, मेरो छोराले बिहे गरेको होइन।
टेन्सन नगर्नु क्या आमा, बुझाउँ न ल हामी दाइलाई एकचोटि, के रहेछ कसो रहेछ। यसो रोएर हुन्छ त अनि। आमा, दाइ कहाँ बस्नु भएको छ हामीले पत्ता लगाइसक्यौँ कि, अब धेरै चिन्ता नगर्नु है।
ल ल, कहाँ बसेर छ त्यो?
काठमाडौँतिर छ अरे, दाइको साथीको नम्बर पाएको थिएँ मैले, दाइको साथी भन्नुभएको थियो।
त्यही त, यसको पिरोले नै आधा मासु भइसक्यो के नानी मेरो।
त्यही त नि आमा, धेरै चिन्ता नगर्नु, अब जाँदैछौँ हामी। अनि के रहेछ कस्तो रहेछ बुझेर।
मेरो कुरा छोड्नुहोस्, पहिलो सुरुमा तपाईँ आफ्नो छोरा हुनुको कर्तव्य निभाउनु भएको छ? एउटा केटीसँग कोठामा आएर बस्नु भएको छ। गाउँबाट आमालाई के वचन दिएर आउनु भएको थियो याद छ? त्यो वचन सबै भुलेर मसँग रमाएर बसिरहनु भएको छ अनि अहिले आएर मलाई दोष लगाउनुहुन्छ। आफूले अलिकति पनि मनभित्र फिल गर्न सक्नु भएको छैन मेरो आमा कुन हालतमा हुनुहुन्छ।
यस्तो कुरो गर्छ यार। मैले चाहिँ नि तिमीसँग रमाएको हो र? एउटा हेर के हुन्छ भने अब तिमीसँग हामीले दुईजनाको सम्बन्ध राम्रो भयो, त्यति तिमी एकअर्काले हामीले साथ दिन्छु, तिमीले पनि साथ दिन्छु, त्यसले गर्दा हामी बिहे गरेको होइन
घरको जिम्मेवार छोराले नि बिहे हुनुभन्दा अगाडि धेरै पटक सोचेर डिसिजन लिने गर्छन्, त्यो तपाईँले गर्नुभयो? आफैले छोरा हुनुको कर्तव्य भुलेर बसिरहनु भएको छ अनि मलाई चाहिँ संस्कार सिकाउनुहुन्छ?
त के?
कुनै खोट छैन मेरो बाबाले दिनुभएको संस्कारमा।
यता सुन त, मेरोमा खोट छ? मैले छोराको कर्तव्य निभाएको छैन भने नि मलाई आजदेखि जान देऊ, तिमी एक्लै बस। किनभने तिमीलाई त्यस्तै लाग्छ भने नि म बरु तराईमा नै ठिक छु। यस्तो कचकच हुनु सट्टामा मैले पहिले थाहा भएको दिएको भए मैले चाहिँ नि तराईमा गऱ्यो भने हामीले दहेजो पनि पाउँथ्यो। झन् मैले यता माया लागेर तिम्रो अनुहार हेरेर, किनभने तिमी पनि तिम्रो आमा पनि छैन, मेरो उता बुवा छैन, त्यसले गर्दा हामी पनि दुईटाले एकअर्काले जस्तो भए नि दुःख पाएकै हो। एकअर्काले हामी दुःख सुख बाँटौला, पछि के गरौला त्यो सोचे थिए। तिमी त झन् पो मलाई कस्तो टर्चर दिइरहेको छौ। मलाई त यस्तो यस्तो कुनै कुनै बेला लाग्छ नि म झुनेर मरौँ कि कस्तो के गरौँ। अब हेर, मैले उता समाजमा गएँ भने मेरो समाजले के भन्छ, यहाँको केटी मरिसकेछ उता बिहे गरेको, अब यहाँ तिमी भन्छ असल छोराको कर्तव्य निभाएको छैन, मैले के गरेको छैन भने भन त।
त्यसो भएदेखि सबै कुराको समाधान भनेको नि तपाईँ गएर गाउँबाट आमालाई लिएर आउनुहोस् अनि सबैजना यहाँ मिलेर बसौँला, के फरक पर्छ त?
त्यसले गर्दा हाम्रो सम्बन्ध झन् बिग्रिँदै जान्छ नि।
जाँदैन के जाँदैन।
मेरो आमा पनि त्यस्तै अलिकति बदमास छिन्, किनभने अब दाइजोको न्युमा तिमीसँग झगडा गरे भने फेरि हाम्रो सम्बन्धको यत्रो हामी दुईजना बच्चा कसम खाएको अर्थै रहेन नि।
कि त तपाईँले आमा छोड्नु पर्ने हुन्छ कि भनेदेखि मलाई छोड्नु पर्ने हुन्छ। त्यही भएर घर व्यवहार किन बिगार्नु? आमालाई मजाले सम्झाउन पनि त सकिन्छ हामी दुईजना मिलेर। आमा बुझ्नुहुन्छ कि सन्तानको खुसीको लागि बाबा आमाले गर्न नचाहने र गर्न नसक्ने भन्ने केही पनि हुँदैन, सबै गर्न सक्नुहुन्छ।
तिमीलाई छोड्नको लागि मैले बिहे गरेको हो, अरू जस्तो सम्झेको तिमी? साँच्ची नै हाँसेर नदेऊ।
हे भगवान,
अरू जस्तो मैले तिमीलाई छोड्नको लागि मैले बिहे गरेको होइन। हामी दुईजना साथ दियौँ, हामी जुनी जुनीसम्म हामी दुईजनाको सम्बन्ध यस्तै रहोस्, त्यसले गर्दा पो हामी बिहे गरेको हो।
के भन्ने के कसरी सम्झाउने तपाईँलाई? म सक्दिनँ, जे गर्नु छ गर्नुहोस्। भयो खुसी?
ल ठिक छ, हामी बुढाबुढीको झगडा र परालोको आगो सेम त्यस्तै हो। ल सरी, तिमी राम्रोसँग बरु मेरो आमा भयो भने तिमीलाई गाली पनि गर्यो भने उसलाई फकाएर यसो कुनै बेला तिमी एकचोटि कल गरेर भनिदेऊ म सन्चै छु, मलाई पनि चित्त बुझ्छ, हुँदैन?
हस्, यति भनेपछि त कुरा मिलिहाल्यो नि।
ल तिमी कति ज्ञानी छ त, किन झगडा गरेको त?
न्यु निकाले मैले हो, तपाईँले।
कसले निकाल्यो त? ल अब हिँड।